ल गाइस, अब हामी जाँदैछौँ।
अब चाहिँ बिहानको ड्युटी, भुटे भात खाइसक्यो। अब गोरु लिएर चाहिँ माथिल्लो बारीमा ढुङ्गा तोडाइ।
ऊ
Yes, good morning, have a good morning, have a good morning भाइ। म आइपुगेँ। साथीहरूले सोध्नु हुँदैछ अस्ति दिन गोरुको भ्लग भन्दै आज सुबु भाइ आएको बेलामा लु गोरु पनि हेरिहाल्नुहोस्।
आमा, हेर्नुहोस् त,
सारङ्गी राम्रो बज्छ।
चारवटा पो रहेछ त अन्त, एउटा दुइटा तिनवटा चारवटा। हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो कि भएन? चारवटा छ ऊ। आमामामामामा, एउटा रहेछ यहाँमा, एउटा
Let's go. त्यता होइन भाइ,
सार्ने बेला भएछ है।
R15 चाहिँ कुन चाहिँ हौ?
यो R1 हो, बुलेट उयो छ।
R1
जा
म्याट ब्ल्याकमा रहेछ नि त। सम्पत्ति त निकै पो रहेछ त हौ रबरोको त है।
घाँडो सम्पत्ति बिक्री पनि हुँदैन हो, यो खालि सोको लागि म्युजियम खोल्ला जस्तो भइसक्यो नि अब गोरु गाईहरूको सुँगुर।
म्युजियममा अहिले भुस किनाइ कति हुँदैछ, आँटा किनाइ?
अब भाइ कुरा नगर्नु, हत्तु भइसक्यो यार।
दोकानेले बाँकी मागिदिँदैछ है।
अन्त
अन्त यतिखेर पछि लोन माग्ला जस्तो भयो नि रबोलाई अब। ल हेरिहाल्नुहोस्।
सरकारलाई लोन लिएर जस्तो भइसकेको छ है गोरु पालेकोले। सारङ्गी आयो है, लिड गिटार यो हो, बेस गिटार यो हो।
बेस गिटार अँ
ओ एउटा लाग्यो उता एमबी।
लु लु जाउँ अब लु।
This way,
This is the way है।
this way bro, this way.
सारङ्गी चाहिँ कुन चाहिँ हो बिर्सेँ फेरि।
अगाडिको चाहिँ सारङ्गी हो, लिड गिटार हो त्यो अगाडिको चाहिँ, यो सेकेन्डको चाहिँ बेस गिटार हो।
गिटार हेरिहाल्नुहोस् गाइस।
बिक्री पनि हुँदैन साथीभाइ, के गर्नुपर्ने हो।
अन्त लु हेरिहाल्नुहोस्।
अदिया पाल्ने भए लैजाऊ साथीभाइ, आदि आदि। अस्ति यहाँ बाँधेको थियो हो मैले, अब यहाँ सबै बारीमा बाँधिसकेको छु होइन। यो चाहिँ अब म खेती गर्छु।
ए अँ
अब मलाई नाफा चाहिँ यही खेतीले चाहिँ हुने रहेछ, यिनीहरूको गोबर र मुतको मात्रै नाफा भयो मलाई, अरू चाहिँ नाफा छैन।
छैन है।
यता आइज।
इङ्ग्लिसबाट भन्नुपर्छ हौ।
Hello bro, come here. Hello guys, come here.
This way है।
गोरुलाई इङ्ग्लिसमा बोल्नु पर्ने अब कस्तो जमाना आयो साथीभाइ। नगरौँ पनि नहुने हो, गर्दा पनि आफ्नै हत्तु क्या।
त
अस्ति अर्काको घरमा बारीमा गएर डल्लै खाइदिएछ कि, सानो हो, गाली खाएर।
त्यत्तेरिका तर सम्पत्ति त निकै रहेछ जोजोको। आमामामा
बेसी बलियो भएर चाहिँ यो बिक्री भएको छैन।
गोरु किन्ने मान्छे आउँछ, हेरिहेरि दामै भन्दैन, चुप लगाएर फर्किन्छ।
बलियो पनि त सानो छ नि त।
लु लाग्यो हामी उकालोतर्फ है गाई गोरु चराउनलाई। यस्तै छ हाम्रो है गाउँ बस्तीको जिन्दगी चाहिँ यस्तो हुन्छ है गाइस।
बस्तीको जिन्दगी हो साथीभाइ,
अरूलाई कहाँ थाहा छ हौ यस्तो जिन्दगी कस्तो मजा आउँछ हेर्नुहोस् त लु।
एक प्रकारको मजा पनि छ हो, धेरै नै।
धेरै धेरै छ मजा गाउँ बस्तीमा चाहिँ लु यस्तोहरू।
अब अहिले कहाँ बजारतिर यो खालको गोरु पालेर कहाँ चराइ हिँड्नु हौ बजारमा, गाडीले हिर्काएर मारिदिँदैन,
पाउँदैन है। होइन, इच्छा भए पनि पाउँदैन।
कहाँ पाउँछ त अनि।
हो नि हो।
जा छिटो, अब यिनीहरू चट्ट जान्छ। मेरो फेरि घाँस काट्ने सिस्टम छैन नि त भाइ।
ए चढाउने
उँभो लम्पट देखाइदियो त जङ्गल, यो लम्पट छोडेपछि त
लु हेरिहाल्नुहोस् गाइस। बेलुका घर चाहिँ अन्त कसरी ल्याउनु अन्त?
बेलुका
घन्टी छ एउटाको, एउटा घन्टी छ होममेड।
अँ
एउटा अनलाइन हो फेरि, त्यो जिपिआरएस सेटिङ छ नि त त्यसमा, किन्डिङ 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 बजेपछि याद पाइहाल्छ कहाँ छ भनेर, जिपिआरएसले पक्रिहाल्छ।
कहाँ छ भनेर है। त्यो लिड गिटारिस्ट रहेछ नि त यो भनेपछि।
यो चाहिँ अलिकति मेन भूमिका।
अन्त लु हेर्नुहोस्, यो घन्टी देख्नुभयो? ल यो चाहिँ अनलाइनबाट मगाएको रहेछ। जिपिआरएस सबै छ अरे यहाँ लोकेसन।
जिपिआरएस सेटिङ हो यो चाहिँ हाम्रो मन्त्र ब्यान्डहरूले भेट्यो भने त स्टिङ छुट्याइदिन्छ नि यो खालको दिएर।
आयो आया रबले हँसाएर मार्यो। लु
हत्तु बनाइसक्यो। तर अस्ति भन्दा आएको नि है।
होइन, म त अस्ति कमजोरी देख्थेँ त, राम्रो रहेछ हौ।
उयो यो मेन लिड गिटार त उतानो लडिवरी चाहिँ यसरी चाहिँ बसिदिएको नि अब टाटा हरेस खाने क्या।
आयो
घाँटी नखाने है।
अन्त
बेस गिटारिस्ट
अरू त ठिकै छ कि यो फेरि हिजो अस्ति भ्यागुते निक्लेछ यत्रो च्यापुमा, त्यही फेरि लुत्ते चाहिँ के यति बिघ्न बिमार हो, कान काटेर धुवा लगाइदिएको चट्टै। त्यो उहिलेको बाजेहरूले गर्छ नि जडीबुटी हुँदो रहेछ है, मैले अनुभव गरेँ हो।
हो गयो है गाइस।
कान काटेर चाहिँ खबर कागज सुनाइदिनु पर्दो रहेछ चट्टै चट्टै जाति भयो नि म त अन्त नभए त ए
चट्टै हुन्छ है च्यापुमा हात लगाएर है।
झ्याम्पल फरुवा बेल्चा रेडी गर्ने बेला आइसकेको थियो नि भाइ।
लु हेरिहाल्नुहोस् गयो अब।
लाग्यो
लिड गिटारिस्ट त उकालो गयो त अन्त।
खेद्नु हौ केटो, लु न छिटो दिनु।
लु जा उता जा,
पर्खिन अलिक खाओस् न, माथि घाँसै त छैन।
मार्छ है गाँठे। ओ लिड गिटारिस्ट कहाँ गएको तिमी? थ्यात नभाग न त्यसरी। लिड गिटारिस्ट त मानिहाल्छु त अन्त, म पनि लिड गिटारिस्टै हो, नभाग न त्यसरी। गिटारको स्ट्रिङहरू चाहिँ नचुटाउनु हौ त्यसरी। त्यत्तिकै ल हिँड अकाले अकालो हिँड अकालो आइजेन हो। थेत्तेरिका कस्तो हो, दिमाग खराब गरेको भाइ। त्यो अहिले स्ट्रिङहरू चुटाइन्छ नि म फेरि। छोडेन सबै हो। आइज आइज आइज। त मैले चढाउनु नजानेको हो कि गोरुले चढाउनु नजानेको, म त कन्फ्युज भयो म्याम। साथीभाइ हो यस्तै छ जिन्दगी। खुट्टा राख, खुट्टा मुनि राख, खुट्टा मुनि। यो दोरीबाट चाहिँ लैजान खान्छ। लु आइज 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 आइज। अब खेला हो बे। तिमी लिड गिटारिस्टलाई म त्यसै कहाँ छोडिदिन्छु त हो। आउन हौ, म पनि गिटारिस्टै हो त हौ। आयो कता ल्याउनु हौ यो गोरु? लु आउनु पर्यो। तपाईँको दाजु, तपाईँको यहाँ बेस गिटारिस्ट यहाँ छ। ऊ सारङ्गी कता गयो?
उँधो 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 तल तल
ठेल्यो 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 ल।
जबरजस्ती जबरजस्ती
अर्को खै अर्को
अर्को तल राखिरहेको त्यो खाँदैछ।
मरे पनि खाँदो छैन मलाई,
बिक्री भइहाल्छ है।
मरे मरस हो त अन्त।
उता लैछ एउटा बान्नु, उता
अब यस्तो डरलाग्दो घाँसमा ल्याइदिएको कि गोरुलाई, बिचरा अब यो खालको घाँस नभेटेको रहेछ कि देखेर अतालिदिन्छ अन्त गोरु नखाएर क्या।
यसमा लागेको के खुवाउँ के खुवाउँ भएको यसरी?
त्यो क्या मान्छेहरूलाई हो भने चाहिँ क्या खसी माछा कुखुरा सब मासुको आइटम राखिदिएको क्या अगाडि, के खुवाउँ के खुवाउँ।
के खुवाउँ के खुवाउँ।
यो गोरुहरू पनि त्यही भएको।
तान्न, त्यसलाई तान्न अम्लिसोमा।
अमृतसर चाहिँ नखाए केटा, यो भोलि पर्सि अनिकालको लागि।
अनिकालको लागि है। यो हो बोतेल।
यो एरियामा चाहिँ फेरि भाइ बँदेल चाहिँ दिउँसै आइदिन्छ नि, अन्त खतरा हो नि।
ए है।
गाडी पनि त्यही हो, जस्तै बाटोमा पनि कुद्छ होइन, गोरु पनि जस्तै बाटोमा पनि हिँड्नै पऱ्यो त्यसलाई क्या। हुर निक्लोस् कि जेसुकै होस्, यहाँ खा भनेको अमृतसर तार्नु पुगेछ, गाली खुवाउँछ नि यसले त अन्त घरमा आमाकोबाट फेरि। मर्निङ, म त अहिले गोरुको मासु तौलिँदैछु।
रब्रो बोलेको हेरिहाल्नुहोस्।
म भ्याउँदिनँ मेला सेला जानु, अहिले यहाँ मेरो घरमै मेला निक्लिरहेछ।
आयो।
यहाँ चाहिँ फोन नचलेर एकदम बहुत टेन्सनमा छ है।
फोन छैन नि, झराम झुरुम गइदिएर साथीभाइ फेरि हो, ठोकिएर केही छैन।
यसो कसैले दिनु नि हो ला भाइ, 10,000 15,000 है, तिनवटा फोन भन्छ है।
आम्बो
यता चाहिँ हाम्रो सुबु भाइ टुप्पामै पुगिसक्यो।
टुप्पामा पुगेर अब जिरो लेभलबाट स्टार्ट गर्दैछु। मान्छे त टुप्पामै छु नि। अब भिडियो बनाउनु पऱ्यो जिरो लेभलदेखिको, खोइ बुटी लाउनु पऱ्यो भोलिदेखिको त।
फोन नचलेर दिमाग खराब भयो फेरि हो।
अब रब्रो र मैले एउटा बुटी चाहिँ बनाउनै पर्ने भयो। कसको आँखा लाग्यो लाग्यो के
यो चाहिँ सिधै गाडीमा लोड गर्नु भनेको नि मैले। ल आइपुग्यो।
ओइ भाइ के भइदियो हेर्न, यी अरू अरू बल्ल बल्ल भिडियोमा आयो कि अरू अरू फोटोहरूमा क्लिक भइदिइरहन्छ।
के भयो पनि यसलाई पनि उयो लाग्यो होला, साउने लाग्यो होला,
ल यहाँ चाहिँ फोन नचलेर एकदम टेन्सनमा छ। अब
साउने साउने
साउने लागेछ फोन। गाइस तपाईँहरू अडियन्स होइन, यसो पठाइदिनु नि 15-20 हजार त ला भाइ, ढ्याक्कै भनेर तपाईँ भिडियो खालि हेर्छ है।
यस यस यस
भयो
चल्यो चल्यो।
पैसा रुपियाँ भए चाहिँ अब जेसिबी लाउने थिएँ, तर पैसा नभएर चाहिँ अहिले चाहिँ यहाँ जेसिबी चाहिँ मेरो साथी छ, म चाहिँ कप्लिङ।
आयो।
अन्त अब चाहिँ हाम्रो यहाँ काम हुँदैछ साथीभाइ।
आयो त, आयो त।
ए भयो ल गाइस, अब हुन आँट्यो है।
पब्लिक डन डन डनलाई पनि गरिदिइहाल।